र आज यस क्षेत्रमा हाम्रो प्रकाशनगर नेपाली कल्याण समाजको सभापति श्रीमती सबिता राई र नमस्कार। र प्रकाशनगर नेपाली कल्याण समाजको म सचिव राहुल छेत्री, सभापति श्रीमती सबिता राई। हामीले धेरै दिनदेखि प्रयास गर्दैथ्यौँ कि हर्कबहादुर विश्वकर्मालाई वृद्धाश्रममा व्यवस्था गरिदिने। यतिका दिनदेखि त उहाँ मन्दिरमा हुनुहुन्थ्यो र मन्दिरमा सबै खानापिनाको व्यवस्था व्यक्तिगत रूपमा भए पनि हाम्रै संस्थाको सभापति सबिता राईले नै गरिराख्नु भएको थियो र मैले र धेरैजना मिलेर हामी धेरै प्रयास गरेर हामीले कुन ठाउँमा राख्ने, कुन आश्रममा राख्ने र अन्तिममा अहिले हामी साई आश्रममा उहाँलाई राख्ने भएको छौँ र त्यसतर्फ हामी लाग्दैछौँ।
यहाँ रोक्छ भाइ।
धन्यवाद। उहाँ वृद्ध अवस्थामा आफ्नो केही दिनसम्म आफ्नो भान्जीको घरमा हुनुहुन्थ्यो, तर भान्जीले धेरै दिन उहाँलाई राख्नुभयो, धेरै माया गरेर राख्नुभयो, तर पनि उहाँले आफ्नो आर्थिक रूपले असक्षम हुनको कारणले चाहिँ 2 महिनादेखि त उहाँ स्थानीय शिव मन्दिरमा आश्रय लिइराख्नु भएको थियो। र स्थानीय शिव मन्दिरमा आश्रय लिँदा लिँदै हामीले विचार गऱ्यौँ कि मन्दिरमा त व्यवस्था छैन र मान्छे बस्ने सुगम व्यवस्था त्यहाँ मन्दिरमा थिएन। त्यही भएर चाहिँ उहाँलाई राम्रोसित ससार सुग्घर गर्ने, उहाँको बिमारी भएको छ कि र उहाँलाई राम्रोसित हेर्ने एउटा आश्रमको आवश्यकता थियो। त्यो आश्रमको आवश्यकता बुझेर हामी धेरै ठाउँ गयौँ, म स्वयं पनि धेरै ठाउँ गएँ, तर कतै पनि त्यो अलिक अप्ठ्यारो परेकोले अन्तिममा चाहिँ हामी पुर्यौँ हाम्रो कोलाबारी स्थित साई आश्रममा र साई आश्रमतर्फ हामी उहाँलाई अहिले लिएर जाँदैछौँ। आउनु
बिमारी हुनुहुन्छ उहाँ चाहिँ।
आउनु होइन, तपाईँ परिचय पनि गरिहाल्नु।
चप्पल खोल्नु।
र आज हाम्रो हर्के बहादुर बाजे यहाँ
लु अब तपाईँको आजदेखि यहाँ भेट ल, खुसीसँगले बस्नु सबैसँग।
यहाँ म छु खुसी बस्छु। बेलुका भजनमा जानुपर्छ, म जान्छु भजनमा, त्यहाँपछि बिहान जानुपर्छ। तब र बाजेलाई लान्छु नि, अर्को बाजे पनि हुनुहुन्छ, उहाँ चाहिँ गाडीमा जान्छ।
ल अब भगवानको घरमा आइपुगेको छ, अब यहाँ सेवा भक्ति गरेर बस्नुपर्छ ल।
ल हेर्नु तब हप्ता दिन महिना उसमा आउँदाखेरि तपाईँ चेन्ज भइहाल्छ।
भइहाल्छ। यहाँ सबैजना आउँदाखेरि साईराम भन्नुपर्छ ल।
हजुर माथि राख्नुहोस्।
खुट्टा माथि राखेर।
अर्को लुगाहरू नि।
हजुर ल्याएको छु, ल्याउँदा त्यो।